नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नवीना तामाङ। राष्ट्रपति कार्यालयले अस्वीकार गरेपछि नवनियुक्त महान्यायाधिवक्ता खमबहादुर खातीको सर्वोच्च अदालतमा शपथ ग्रहण भएको छ। राष्ट्रपति कार्यालयले प्रधान न्यायाधीशले शपथ ग्रहण गराउने भनेका संवैधानिक पदाधिकारीको हकमा सर्वोच्च अदालतमै शपथ गराउने भन्ने निर्णय गरेको भनेपछि शपथ ग्रहण गराउने परम्परागत ठाउँ फेरिएको हो। हालसम्म नियुक्त महान्यायाधिवक्ताहरूले राष्ट्रपति कार्यालय शीतल निवासमा राष्ट्रपतिको उपस्थितिमा प्रधान न्यायाधीशबाट शपथ ग्रहण गर्ने परम्परा थियो। निवर्तमान महान्यायाधिवक्ता रमेश बडालले पनि गत चैतमा राष्ट्रपति कार्यालयमा शपथ लिएका थिए, तर यसपटक राष्ट्रपति कार्यालयले शपथ गराउन ठाउँ परिवर्तन गरिएको हो। 6 वैशाखमा राष्ट्रपति कार्यालयले शपथ ग्रहण सम्बन्धी एउटा निर्णय गरेको भनेर हामीलाई सूचना आयो। प्रधान न्यायाधीशज्यूले शपथ गराउने संवैधानिक व्यवस्था भएका पदाधिकारीहरूको हकमा सर्वोच्च अदालतमा नै शपथ गराउने भन्ने निर्णय भएको भनेपछि अहिले सर्वोच्च अदालतमै व्यवस्था गरिएको रहेछ। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सञ्जीव रेग्मीले भने निर्णय नै भएको भन्ने आइसकेपछि सर्वोच्चमै शपथ ग्रहणपछि हामीले महान्यायाधिवक्ताज्यूलाई स्वागत गर्नेछौँ। नेपालको संविधानको धारा 157 प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले महान्यायाधिवक्ता नियुक्त गर्ने व्यवस्था छ, तर शपथ भने प्रधान न्यायाधीशसँग मिलेर कानुनी व्यवस्थाका कारण यस अघिका अभ्यासमा राष्ट्रपतिको उपस्थितिमा राष्ट्रपति कार्यालय शीतल निवासमै शपथ गराउने प्रचलन थियो। नेपालका लागि चिनियाँ राजदूत होउ यान्छीले शुक्रबार एकै दिन प्रधानमन्त्री शेरबहादुर देउवासहित गठबन्धन निर्माणमा भूमिका खेलेका दुई शीर्ष नेतासँग भेटवार्ता गरेकी छन्। उनले प्रधानमन्त्री देउवासँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँग पनि भेटवार्ता गरेकी हुन्। प्रधानमन्त्री देउवासँग बालुवाटारमा भएको भेटमा राजदूत यान्छीले नेपाललाई थप 16 लाख खोप अनुदानमा उपलब्ध गराउने जानकारी गराइन् भने देउवाले आफू चीनसँगको सम्बन्धलाई अझ बलियो बनाउन चाहेको बताएका थिए। परराष्ट्र मन्त्रालयका अनुसार चिनिया राजदूतले कोरोना महामारी विरुद्ध लड्न नेपाललाई थप सहयोग गर्न तयार रहेको बताएकी थिइन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको गठबन्धन अस्वस्थ र अप्राकृतिक रहेको बताउनु भएको छ। शुक्रबार नेकपा एमालेको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको गठबन्धन अस्वस्थ, अपवित्र र अप्राकृतिक गठबन्धन रहेको बताउनु भएको हो। उहाँले गठबन्धनले लोकतान्त्रिक मूल्य, मान्यता र दलीय व्यवस्थालाई तोडेको बताउनुभयो। गठबन्धनले निर्दलीय अभ्यास र आचरणको वकालत गरेको पनि उहाँले बताउनुभयो। अध्यक्ष ओलीले भन्नुभयो, अस्वस्थ, अपवित्र, अप्राकृतिक गठबन्धन रहेको छ राजनीतिक क्षेत्रमा। त्यस गठबन्धनले लोकतन्त्रको मूल्य मान्यता तोडेको छ। दलीय प्रणाली, दलीय व्यवस्था, त्यसका सञ्चालन विधि ती कुरालाई तोडेको छ र एउटा अनुशासनहीन, अराजक, निर्दलीय अभ्यास र आचरणको वकालत गरेको छ, अवलम्बन गरेको छ। यो धेरै गम्भीर कुरा हो लोकतान्त्रिक आन्दोलनका लागि। उहाँले नेपालको चुनाव पद्धति अस्थिरता जन्माउने खालको भएको पनि बताउनुभयो। उहाँले एमाले नेतृत्वको सरकारमाथि विभिन्न खालका षड्यन्त्र भएको उल्लेख गर्दै सरकार निर्माताका नै एमाले बाहेकको सरकार बनाउने प्रयास भएको पनि स्मरण गर्नुभयो। सभामुख अग्निप्रसाद सापकोटाले बृहत्तर राष्ट्रिय एकताको खाँचो रहेको बताउनु भएको छ। आइतबारदेखि सुरु हुने संघीय संसदको अधिवेशनको तयारी सम्बन्धमा संघीय संसद भवन नयाँ बानेश्वरमा निरीक्षणका लागि पुग्नुभएका सभामुख सापकोटाले सञ्चारकर्मीसँग कुरा गर्दै राजनीतिक दलहरू बीचमा बृहत्तर राष्ट्रिय एकता आवश्यक रहेको बताउनु भएको हो। उहाँले नेपालीको आत्मनिर्णयको अधिकार प्रयोग गरेर अगाडि बढ्न तथा संविधान जारी भएसँगै नागरिकले राखेका आशाहरूलाई विश्वासमा परिणत गर्नका लागि बृहत राष्ट्रिय एकताको खाँचो रहेको बताउनुभयो। सभामुख सापकोटाले भन्नुभयो, अहिले समग्र स्थितिलाई हेर्दा, समग्र राष्ट्रिय परिस्थितिलाई विचार गर्दा फेरि पनि बृहत्तर राष्ट्रिय एकताको खाँचो छ, किनभने हामीले आफ्नो आत्मनिर्णयको अधिकार प्रयोग गर्दै अगाडि बढ्नका लागि अनि त्यसपछि नागरिकले जुन आशा गरेका थिए संविधान जारी भइसकेपछि ती सबै नागरिकको आशालाई विश्वासमा परिणत गर्नका लागि र हरेक हिसाबले बृहत राष्ट्रिय एकताको खाँचो छ। त्यो बृहत राष्ट्रिय एकता कायम गर्नका लागि मुख्यतः पार्टीहरूको भूमिका हुन्छ। बृहत राष्ट्रिय एकताको शक्तिशाली सन्देश दिने थलो प्रतिनिधि सभा भएको र प्रतिनिधि सभाबाट राष्ट्रिय एकताको सन्देश दिनुपर्ने पनि बताउनुभयो।
नेकपा एमाले सर्वोच्चको फैसलाको विरोधमा एमाले नागरिक माझ बहस सिर्जना गर्ने भएको छ। शुक्रबार संघीय संसद भवनको ल्होत्से हलमा बसेको नेकपा एमालेको संसदीय दलको बैठकले सर्वोच्च अदालतले देशलाई निर्दलीय व्यवस्थातर्फ लैजाने गरी फैसला गरेको भन्दै त्यसका विरुद्ध भण्डाफोर अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। सर्वोच्च अदालतले संविधानको अपव्याख्या गरेर र दलीय व्यवस्थाको उपहास गरेर देशलाई निर्दलीयतातर्फ लैजान खोजिएकाले संसदीय दलको बैठकले आपत्ति जनाएको एमालेका प्रमुख सचेतक विशाल भट्टराईले बताउनुभयो। सर्वोच्चको फैसलाको विरोधमा देशभर भण्डाफोर गर्ने निष्कर्ष निकालिएको उहाँले बताउनुभयो। प्रमुख सचेतक भट्टराईले भन्नुभयो, सम्मानित सर्वोच्च अदालतको तर्फबाट संविधानको धारा उपधाराको अपव्याख्या गरेर जसरी जनादेशलाई पूर्ण रूपमा इन्कार गरेर लोकतन्त्रलाई उपहास गरेर दलीय व्यवस्थाको उपहास गरेर जसरी एउटा फैसला गरियो, निर्दलीय व्यवस्थातर्फ देशलाई अग्रसर गराउने गरी जुन फैसला गरियो त्यसप्रति हाम्रो यो बैठकले आपत्ति व्यक्त गरेको छ र यसलाई व्यापक रूपमा जनताका बीचमा भण्डाफोर गर्ने हामीले निष्कर्ष निकालेका छौँ। नेकपा एमालेका नेता डाक्टर भीम रावलले स्थायी कमिटी र संसदीय दलको बैठक स्थगित गर्नुपर्ने आफूहरूको माग सम्बोधन नभएका कारण माधव नेपाल पक्षले बैठक बहिष्कार गरेको बताउनु भएको छ। स्थायी कमिटी सदस्य समेत रहेका कार्यदल सदस्यहरूले बैठक स्थगित गर्न र शीर्ष तहमा सहमति गरेर मात्रै बैठक सञ्चालन गर्न माग गरेको भए पनि पार्टी अध्यक्ष केपी शर्मा ओलीले बैठक सञ्चालन गरेपछि आफूहरू बैठकमा सहभागी नभएको नेता रावलले बताउनुभयो। अध्यक्ष ओलीको पछिल्लो अभिव्यक्तिका कारण एकतामा अप्ठ्यारो सिर्जना गरेको भन्दै केही समयपछि बैठक राख्न आग्रह गर्दा पनि उहाँले बैठक सञ्चालन गरेको नेता रावलले बताउनुभयो। उहाँले भन्नुभयो, एकतालाई अगाडि बढाउन अध्यक्ष केपी ओली र बैठकमा उपस्थित नेताहरूले गम्भीर रूपमा सोच्नुहोस्, यो बैठक स्थगित नगर्नुहोस् र हामीले जुन कार्यदलमा सहमति गरेर यो प्रक्रिया अगाडि बढ्ला भन्ने अपेक्षा गरेका थियौँ। स्वयं पार्टी अध्यक्षबाट आफ्नो निवासमा सर्ने क्रममा दिएका अभिव्यक्तिले हामीलाई झनै अप्ठ्यारो परेको छ। त्यसकारण अलिकति हामीलाई समयको आवश्यकता पर्यो। यो समय हामीलाई दिनुहोस्। स्थायी कमिटी बैठक स्थगित गर्नु, संसदीय दलको बैठक स्थगित गरौँ, अनौपचारिक कुरा गरौँ। पार्टी अध्यक्ष र वरिष्ठ नेताको बीचमा शीर्ष तहमा कुराकानी गर्ने, हामीहरू बीचमा अनौपचारिक कुराकानी गर्ने। हामीले कार्यदलको बैठकमा जुन प्रक्रियागत कुरामा सहमति गरेका थियौँ तदनुकूल अगाडि जाने कुरातर्फ अगाडि जाउँ भनेर उहाँहरूलाई हामीले आग्रह गर्यो। पार्टी अध्यक्षले यो बैठक जारी रहन्छ, यसका कार्यसूची अगाडि बढाउनुहोस् भनेपछि हामीले भन्यौँ हाम्रो बैठकमा सहभागिता छैन, हामी हिँड्यौँ भनेर हिँड्यौँ। नेता रावलले आफूहरू पार्टी एकताको पक्षमा रहेको र कार्यदलमा सहमति गरे अनुसार पार्टी बैठक सञ्चालन गरिनुपर्ने बताउनुभयो। नेपाली सेनाको साङ्गठनिक पुनः संरचना 2077-78 कार्यान्वयनमा आएको छ। सेनाको साङ्गठनिक पुनः संरचना मन्त्री परिषदको असार 24 गते बैठकले स्वीकृति गरेको थियो। प्रधान सेनापति पूर्णचन्द्र थापाले सैनिक मुख्यालय जङ्गी अड्डामा हिजो आयोजित समारोहमा कमान्डर सेनापतिलाई झण्डा हस्तान्तरण गर्नुभएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। सरकारले सैद्धान्तिक स्वीकृति दिएको 3+1 कमान्ड अवधारणाको निरन्तरताका रूपमा आएको साङ्गठनिक पुनः संरचना 2077-78 राष्ट्रिय सुरक्षा नीति र दीर्घकालीन सोच 2087 समेतका आधार तयार पारिएको हो। साङ्गठनिक पुनः संरचनाको पूर्ण कार्यान्वयन भने 2081 असार मसान्तसम्ममा हुने जानकारी दिएको छ। 4 कमान्ड हेडक्वार्टर हिजोबाटै पूर्ण रूपमा सञ्चालनमा आएका छन्। कमान्डलाई आवश्यक अधिकृत र सकल दर्जाको दरबन्दी क्रमिक रूपमा आउँदो 6 वर्षमा पूरा हुने बताइएको छ। सेनाको संवैधानिक र अन्य जिम्मेवारीलाई थप असरदार रूपमा सम्पादन गर्ने लक्ष्य अघि बढाइएको 3+1 कमान्ड अवधारणा कार्यान्वयनका लागि साङ्गठनिक संरचना आवश्यक रहेको सेनाले जनाएको छ। अन्तर्राष्ट्रिय, क्षेत्रीय तथा राष्ट्रिय सुरक्षा परिवेश र अन्तर्राष्ट्रिय अभ्यास समेतलाई दृष्टिगत गरी सेनालाई समयानुकूल, व्यावसायिक, चलायमान र गतिशील बनाउन साङ्गठनिक संरचना अघि बढाइएको हो। नेपालको नदी क्षेत्रमा उद्धार तथा वन्यजन्तु चोरी सिकारी नियन्त्रण कार्य गर्न सक्ने क्षमताको विकास र तदर्थ रूपमा स्थापना गरिएका अङ्ग सीमा अनुगमन एवं सर्वे निर्देशनालयलाई समेट्न यसले योगदान दिनेछ। फिल्ड तहमा अहिले देखिएका मध्ये क्रममा क्रमका अधिकृत पदिक र बिल्लादार समेत वृत्ति विकासमा परेका समस्यालाई सम्बोधन गर्न र व्यवस्थापन गर्न साङ्गठनिक पुनः संरचना कोसेढुङ्गा साबित हुने जानकारी दिएको छ। साङ्गठनिक पुनः संरचना अघि बढाउने क्रममा सेनामा कायम रहेका विद्यमान कुल सङ्ख्यामा कुनै थप घट नहुने मात्र होइन, विशिष्ट श्रेणीको दरबन्दी सङ्ख्यामा पनि कुनै पनि हेरफेर हुने छैन। साङ्गठनिक पुनः संरचना 2077-78 कार्यान्वयन भएपछि सञ्चार प्रविधि, मेडिकल, बन्दोबस्ती, इन्जिनियरिङको क्षमता र अवधारणा गुणस्तरीय हुने सेनाले जनाएको छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले आज शनिबार मन्त्री परिषद विस्तार गर्न लागेका छन्। नेकपा माओवादी केन्द्र पनि सरकारमा सहभागी हुने भएपछि मुख्यमन्त्री राउतले मन्त्री परिषद विस्तार गर्न लागेका हुन्। माओवादीले सरकारमा सहभागी हुने मन्त्री चयन गरिसकेको छ। शुक्रबार बसेको संसदीय दलको बैठकले संसदीय दलका नेता भरत शाहलाई मन्त्रीमा र रुबी कर्णलाई राज्य मन्त्रीमा पठाउने निर्णय गरिसकेको छ। महोत्तरी क्षेत्र नम्बर 1 को खबाट निर्वाचित शाह र सप्तरीकी समानुपातिक सांसद कर्णले शनिबार शपथ लिने माओवादी केन्द्र संसदीय दलका सचेतक दिलीप कुमार शाहले जानकारी दिए। स्रोतका अनुसार माओवादीबाट मन्त्री बन्न लागेका शाहले अर्थ वा सामाजिक विकास मन्त्रालयको जिम्मेवारी पाउनेछन्। यी दुवै मन्त्रालयमा जनता समाजवादी पार्टी उपेन्द्र यादव समूहका मन्त्री छन्। प्रदेश 2 सरकारमा नेपाली काङ्ग्रेस यसअघि नै सहभागी भइसकेको छ। उपेन्द्र यादव समूहले महन्त ठाकुर समूहका मन्त्रीलाई हटाएर काङ्ग्रेसलाई 3 मन्त्रालय दिएर जेठ 26 गते सरकारमा ल्याएको हो। सर्लाहीमा 77 किलो लागु औषध गाँजासहित एकजना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय मलङ्गवाका अनुसार हरिवन नगरपालिका वडा नम्बर 2 स्थित अत्रौली खोला नजिकबाट स्थानीय अशोक कुमार लामालाई गाँजासहित पक्राउ गरिएको हो। बा 52 19 32 नम्बरको मोटरसाइकलमा सवार लामालाई गाँजासहित नियन्त्रणमा लिएको सर्लाही प्रहरीका प्रवक्ता एवं डीएसपी माधव प्रसाद बुढाथोकीले जानकारी दिए। लामासँगै अन्य 3 जना पनि काँधमा प्लास्टिकको बोरामा गाँजा ल्याइरहेको र प्रहरीलाई देखेपछि उनीहरू गाँजाको बोरा फ्याँकेर फरार भएको प्रहरीले जनाएको छ। लामालाई नियन्त्रणमा लिई अन्य अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। प्रतिनिधि सभा सदस्य प्रदीप यादवले संसदीय विकास कोषको 10 लाख रकमबाट उद्योग वाणिज्य संघ वीरगञ्जलाई सीसीटीभी क्यामेरा प्रदान गरेका छन्। सांसद यादवले संघका अध्यक्ष सुबोध गुप्तालाई शुक्रबार 21 थान सीसीटीभी क्यामेरा हस्तान्तरण गरेका हुन्। वीरगञ्जलाई सुरक्षित र व्यवस्थित बनाउन सीसीटीभी क्यामेरा जडान कार्यालय आफूले सहयोग गरेको यादवले बताए। वीरगञ्जको घण्टाघर, माईस्थान, आदर्श नगर, प्रतिमा चोक, रजत जयन्ती लगायतका चोकमा ट्राफिक लाइट लगाउने योजना आफूले बनाएको सांसद यादवको भनाइ छ। सांसद यादवकै नेतृत्वमा मुख्यमन्त्री लालबाबु राउत संरक्षक रहने गरी सीसीटीभी जडान समिति समेत गठन गरिएको थियो। सीसीटीभी क्यामेरा वीरगञ्ज उद्योग वाणिज्य संघ सेफर वीरगञ्ज समितिको प्रत्यक्ष निगरानीमा जडान भई चाँडै सञ्चालनमा ल्याउने संघका अध्यक्ष गुप्ताले बताए। सीसीटीभी क्यामेरा आपराधिक क्रियाकलाप नियन्त्रण र अपराध अनुसन्धानमा समेत सहयोगी हुने हुँदा विस्तार गर्न आवश्यक रहेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी उपरीक्षक बेलप्रसाद पाण्डेले बताए। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता छानबिन समितिका सदस्य श्याम कुमार घिमिरेमाथि आक्रमण भएको छ। पार्टी केन्द्रीय सदस्य समेत रहेका घिमिरेमाथि सदस्यता छानबिन स्थलमै पुगेर केही व्यक्तिले आक्रमण गरेको नेपाली काङ्ग्रेसले जनाएको छ। उनीहरू नेपाली काङ्ग्रेसकै कार्यकर्ता भएको बुझिएको छ। साङ्गठनिक काममै खटिएको बेला कार्यस्थलमै आक्रमण भएको भन्दै नेपाली काङ्ग्रेसले निन्दा व्यक्त गरेको छ। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्ति जारी गर्दै यसर्की आक्रमणमा उत्रिने व्यक्ति काङ्ग्रेसको अनुशासित कार्यकर्ता हुन नसक्ने बताएका छन्। यो घटनालाई पार्टी पदाधिकारीको शुक्रबार बसेको बैठकले गम्भीर रूपमा लिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। क्रियाशील सदस्यताको छानबिन स्थलमा पुगेर साङ्गठनिक कार्यमा व्यस्त रहेको समयमा एकाएक गरिएको आक्रमण पार्टीको अनुशासित सदस्यको परिचय हुन सक्दैन। महाधिवेशन तयारीमा शुक्रबार बसेको पार्टी पदाधिकारी र पूर्व पदाधिकारी बैठकले घटनालाई गम्भीरतापूर्वक लिएको छ, विज्ञप्तिमा उल्लेख गरिएको छ।
अबको 3 दिन मनसुन थप सक्रिय हुने मौसमविदले बताएका छन्। भारतमा बनेको न्यून चापीय रेखा पूर्वबाट प्रवेश गरेर देशभर फैलिएकाले आजदेखि 5 गतेसम्म मनसुन थप सक्रिय हुने मौसमविद मन्जु बासीले जानकारी दिनुभयो। उहाँका अनुसार यो अवधिमा केही ठाउँमा भने ठूलो पानी पर्ने सम्भावना छ। विशेष गरी सुदूरपश्चिम, लुम्बिनी, गण्डकी, बागमती प्रदेश 2 र प्रदेश 1 का थोरै ठाउँमा मेघ गर्जना र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। अरू ठाउँमा सामान्यदेखि मध्यम खालको पानी पर्ने सम्भावना छ। अहिले कास्की, स्याङ्जा लगायतका ठाउँमा ठूलो पानी परिरहेको छ। भोलि सुदूरपश्चिम, कर्णाली, लुम्बिनी तथा प्रदेश 1 का थोरै ठाउँमा ठूलो पानी पर्ने र पर्सि प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका थोरै ठाउँमा भारी वर्षाको सम्भावना छ भने अरू ठाउँको मौसम बदली भएर हल्कादेखि मध्यम खालको पानी पर्ने सम्भावना रहेको मौसमविद मन्जु वासीले जानकारी दिनुभयो। यसैबीच आजदेखि 3 दिनसम्म केही नदी तथा खोलामा बाढीको जोखिम भएकाले सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। पछिल्लो 24 घण्टामा देशभर थप 2936 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 14,182 नमुना परीक्षण गर्दा पीसीआरबाट 2006 र एन्टिजेन परीक्षणमा 930 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 43 जनाको मृत्यु भएको छ भने थप 1775 जना निको भएका छन्। नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 7,12,373 पुगेको छ। तीमध्ये 9,506 जनाको मृत्यु भएको छ भने 6,28,243 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार देशभर रहेका सक्रिय संक्रमित मध्ये 24,274 जना होम आइसोलेसनमा रहेका छन्। यस्तै 2,553 जना संस्थागत आइसोलेसनमा छन्, जसमध्ये 578 जनाको आइसियु र 174 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। पश्चिम युरोपमा आएको बाढीका कारण ज्यान गुमाउनेको संख्या 120 पुगेको छ। ज्यान गुमाउने मध्ये धेरैजसो जर्मनीका रहेका बीबीसीले जनाएको छ। बाढीका कारण पश्चिमी र दक्षिणी जर्मनीका दुई गाउँ तहस नहस भएका छन्। बाढीका कारण सयौं घर बगेका छन् भने सयौं सर्वसाधारण बेपत्ता भएका छन्। बाढीले जर्मनी, बेल्जियम, लक्जमबर्ग र नेदरल्यान्ड्सको जनजीवन प्रभावित बनेको छ। जर्मनीको राइनल्यान्ड प्यालाटिनेट राज्यका 1300 नागरिक हराइरहेका बीबीसीको खबरमा उल्लेख छ। जर्मनीका मौसम विभागका प्रवक्ता एन्ड्रियास फ्रेडरिकले भीषण बाढी 100 वर्ष यताकै खतरनाक भएको बताउनु भएको छ। एक महिनामा पर्नुपर्ने पानी 24 घण्टाभित्र परेको यहाँको मौसम विभागले जनाएको छ। जर्मनीमा 9 घण्टामा अधिकतम 207 मिलिलिटरसम्म पानी परेको बताइएको छ। जर्मन चान्सलर एन्जेला मर्केलले जर्मनीमा आएको बाढीलाई विनाशकारी बाढीको संज्ञा दिनुभएको छ। उहाँले बाढीका कारण विपत्तिमा परेका सर्वसाधारणको उद्धारमा जोडतोडका साथ लाग्न निर्देशन दिनुभएको खबरमा उल्लेख छ। अब खेल खबर। नेपालले एबिसी सिनियर महिला भलिबल च्याम्पियनसिप नखेल्ने भएको छ। फिलिपिन्समा आउँदो अगस्त 29 देखि सेप्टेम्बर 5 तारिकसम्म हुने महिला भलिबल च्याम्पियनसिपबाट नेपालले नाम फिर्ता लिएको हो। प्रतियोगिताको समूह विभाजनमा नेपालको नाम उल्लेख छैन। सुरुमा 17 टोली खेल्ने भनिए पनि विभिन्न देशले नाम फिर्ता गरेपछि अब प्रतियोगितामा 8 टोली सहभागी हुने भएका छन्। एबिसीले सार्वजनिक गरेको तालिकामा समूह एमा आयोजक फिलिपिन्स, काजाकिस्तान, उज्बेकिस्तान र चाइनिज ताइपेई तथा समूह बीमा थाइल्यान्ड, दक्षिण कोरिया, इरान र अस्ट्रेलिया रहेका छन्। नेपालको महिला टोलीले पहिलो पटक यस्तो ठूलो प्रतियोगितामा सहभागिता जनाउन नपाएको हो। यो निर्णयले नेपाली महिला भलिबल टोलीको भावनामा चोट पुगेको नेपाल भलिबल सङ्घले जनाएको छ। यस्तै नेपाली महिला भलिबल खेलाडीको बन्द प्रशिक्षण स्थगित गरिएको सङ्घले जनाएको छ। हवस् त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।